तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7. यसरी I woke up भनेर म उठे भन्न खोजेको उत्तर यसरी दियौं हामीले र अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home. आराम गर्नुलाई हामी रिल्याक्स भन्छौं र आराम गर्दैछु भन्न I am relaxing.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
अँ, ऊ धेरै राम्रो छ। Yes, he is very nice. यसरी उत्तर दियौं।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
अँ, ऊ धेरै राम्रो छ। Yes, he is very nice.
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun. रमाइलो भो भन्न फन शब्दको प्रयोग गर्ने।
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun.
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday. Returned फर्केको।
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
अँ, बोले। Yes, I did. अलि लम्ब्याएर Yes, I talked to the boss today.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
अँ, बोले। Yes, I did.
तिमीलाई यो मौसम मन पर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice. मौसम कस्तो सोधिएको छ, अब राम्रो शीतल खालको मौसम छ होला, त्यसैले मैले यस्तो उत्तर दिएँ।
तिमीलाई यो मौसम मन पर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice.
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's. यसरी उत्तर दियौं।
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny. हाँसउठ्दो पनि funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny.
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
बोल्न सक्छु म अहिले। Yes, I can speak. लास्टमा now थपेर yes, I can speak now पनि भन्दा भयो।
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
बोल्न सक्छु म अहिले। Yes, I can speak.
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
Call आएको थियो। I got a call. Got a call, call आएको।
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
Call आएको थियो। I got a call.
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College. यसरी उत्तर दियौं।
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College.
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone. Live alone भनेपछि एक्लै बस्छु भन्ने बुझिन्छ।
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone.
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany. तपाईलाई चाहिँ कुन देश जान मन छ त्यही भन्न सक्नुहुन्छ। जर्मनी एउटा उदाहरण भयो।
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany.
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way. On the way, बाटोमै छु भन्न खोजेको।
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way.
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea. यसरी उत्तर दियौं हामीले।
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7. यसरी I woke up भनेर म उठे भन्न खोजेको। उत्तर यसरी दियौं हामीले र अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि।
I woke up at 7.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home. आराम गर्नुलाई हामी रिल्याक्स भन्छौँ र आराम गर्दैछु भन्न I'm relaxing.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
ऊ धेरै राम्रो छ। Yes, he is very nice. यसरी उत्तर दियौं।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
ऊ धेरै राम्रो छ। Yes, he is very nice.
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun. रमाइलो भो भन्न फन शब्दको प्रयोग गर्ने।
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun.
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday. Returned फर्केको।
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
बोले। Yes, I did. अलि लम्ब्याएर Yes, I talked to the boss today.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
बोले। Yes, I did.
तिमीलाई यो मौसम मन पर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice. मौसम कस्तो सोधिएको छ, अब राम्रो शीतल खालको मौसम छ होला, त्यसैले मैले यस्तो उत्तर दिएँ।
तिमीलाई यो मौसम मन पर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice.
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's. यसरी उत्तर दियौं।
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny. हाँसउठ्दो पनि funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny.
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
बोल्न सक्छु म अहिले। Yes, I can speak. लास्टमा now थपेर yes, I can speak now पनि भन्दा भयो।
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
बोल्न सक्छु म अहिले। Yes, I can speak.
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
Call आएको थियो। I got a call. Got a call, call आएको।
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
Call आएको थियो। I got a call.
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College. यसरी उत्तर दियौं।
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College.
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone. Live alone भनेपछि एक्लै बस्छु भन्ने बुझिन्छ।
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone.
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany. तपाईलाई चाहिँ कुन देश जान मन छ त्यही भन्न सक्नुहुन्छ। जर्मनी एउटा उदाहरण भयो।
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany.
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way. On the way, बाटोमै छु भन्न खोजेको।
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way.
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea. यसरी उत्तर दियौं हामीले।
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7. यसरी I woke up भनेर म उठे भन्न खोजेको। उत्तर यसरी दियौं हामीले र अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home. आराम गर्नुलाई हामी रिल्याक्स भन्छौं र आराम गर्दैछु भन्न I am relaxing.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
ऊ धेरै राम्रो छ। Yes, he is very nice. यसरी उत्तर दियौं।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
ऊ धेरै राम्रो छ। Yes, he is very nice.
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun. रमाइलो भो भन्न फन शब्दको प्रयोग गर्ने।
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun.
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday. Returned फर्केको।
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
बोले। Yes, I did. अलि लम्ब्याएर Yes, I talked to the boss today.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
बोले। Yes, I did.
तिमीलाई यो मौसम मन पर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice. मौसम कस्तो सोधिएको छ, अब राम्रो शीतल खालको मौसम छ होला, त्यसैले मैले यस्तो उत्तर दिएँ।
तिमीलाई यो मौसम मन पर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice.
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's. यसरी उत्तर दियौं।
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny. हाँसउठ्दो पनि funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny.
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
बोल्न सक्छु म अहिले। Yes, I can speak. लास्टमा now थपेर Yes, I can speak now पनि भन्दा भयो।
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
बोल्न सक्छु म अहिले। Yes, I can speak.
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
कल आएको थियो। I got a call. Got a call, कल आएको।
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
कल आएको थियो। I got a call.
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College. यसरी उत्तर दियौं।
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College.
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone. Live alone भनेपछि एक्लै बस्छु भन्ने बुझिन्छ।
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone.
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany. तपाईलाई चाहिँ कुन देश जान मन छ त्यही भन्न सक्नुहुन्छ। जर्मनी एउटा उदाहरण भयो।
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany.
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way. On the way, बाटोमै छु भन्न खोजेको।
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way.
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea. यसरी उत्तर दियौं हामीले।
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7. यसरी I woke up भनेर म उठे भन्न खोजेको। उत्तर यसरी दियौं हामीले र अब प्रश्न उत्तरको अभ्यास यसरी नै जारी राखौं।
तिमी कति बजे उठ्यौ आज? What time did you wake up today?
म त 7 बजे उठे नि। I woke up at 7.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home. आराम गर्नुलाई हामी रिल्याक्स भन्छौं र आराम गर्दैछु भन्न I am relaxing.
तिमी आज के गर्दैछौ? What are you doing today?
म घरमै आराम गरिरहेको छु। I'm just relaxing at home.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
ऊ धेरै राम्रो छ। Yes, he is very nice. यसरी उत्तर दियौं।
के तिम्रो साथी राम्रो छ? Is your friend nice?
ऊ धेरै राम्रो छ। Yes, he is very nice.
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि।
It was fun. रमाइलो भो भन्न फन शब्दको प्रयोग गर्ने।
तिमीलाई यात्रा कस्तो लाग्यो? How was your trip?
रमाइलो भयो नि। It was fun.
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday. Returned फर्केको।
तिमी कहिले फर्क्यौ? When did you return?
म हिजो फर्केँ। I returned yesterday.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
अँ, बोले। Yes, I did. अलि लम्ब्याएर Yes, I talked to the boss today.
तिमी आज मालिकसँग बोल्यौ? Did you talk to the boss today?
अँ, बोले। Yes, I did.
तिमीलाई यो मौसम मनपर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice. मौसम कस्तो सोधिएको छ, अब राम्रो शीतल खालको मौसम छ होला, त्यसैले मैले यस्तो उत्तर दिएँ।
तिमीलाई यो मौसम मनपर्छ? Do you like this weather?
शीतल हावा राम्रो लाग्छ नि मलाई भन्न सकिन्छ यहाँ। Yes, cool wind feels nice.
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's. यसरी उत्तर दियौं।
तिमी आज कहाँ जान्छौ? Where are you going today? अथवा where will you go today?
म मामा घर जान्छु आज। I am going to my uncle's.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny. हाँसउठ्दो पनि funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक राम्रो लाग्यो। The joke was funny.
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
अँ, बोल्न सक्छु म अहिले। Yes, I can speak. लास्टमा now थपेर Yes, I can speak now पनि भन्दा भयो।
के तिमी अहिले बोल्न सक्छौ? Can you speak now?
अँ, बोल्न सक्छु म अहिले। Yes, I can speak.
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
Call आएको थियो। I got a call. Got a call, call आएको।
तिमी किन म्यासेज गर्न रोक्यौ? Why did you stop texting?
Call आएको थियो। I got a call.
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College. यसरी उत्तर दियौं।
तिमी कुन कलेज जान्छौ? Which college do you go to?
म त्रिभुवन कलेज जान्छु भन्न सकिन्छ। एउटा उदाहरण, I go to Tribhuvan College.
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु।
I live alone. Live alone भनेपछि एक्लै बस्छु भन्ने बुझिन्छ।
तिमी कोसँग बस्छौ? Who do you live with?
म एक्लै बस्छु। I live alone.
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany. तपाईलाई चाहिँ कुन देश जान मन छ त्यही भन्न सक्नुहुन्छ। जर्मनी एउटा उदाहरण भयो।
तिमी कुन देश जान चाहन्छौ? Which country do you want to visit?
म जर्मनी जान चाहन्छु। I want to visit Germany.
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way. On the way, बाटोमै छु भन्न खोजेको।
के तिमी आउँदैछौ? Are you coming?
म बाटोमै छु। Yes, I'm on the way.
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea. यसरी उत्तर दियौं हामीले।
तिमीले किन बिस्कुट ल्यायौ? Why did you bring biscuits?
चियासँग खानलाई नि। To have with tea.